This is Yoho Television HD. Stay connected.
नमस्कार, समय चक्रमा तपाईहरुलाई स्वागत छ। म हुँ दिवाकर गेवाली। जसरी समयको चक्र चल्छ उसै गरी सबै चलायमान हुन्छन् र हामी पनि समयको गति अनुसारै चलिरहेका हुन्छौँ। अब यो अवधिमा हामीलाई के देखिन्छ सोही कुरा हामीले तपाईहरुमाझ राख्ने गरेका छौँ र अहिले निकै चर्चामा छ पर्यटन वर्ष 2020। सरकारले पर्यटन वर्ष 2020लाई लक्षित गरी अर्बौं रुपियाँ प्रचार प्रसारमा खर्च गर्ने तयारी गरेको छ र करोडौं त खर्च पनि गरिसकेको छ। अझै अपुग भो भनी आइफाका लागि पनि जोर जाममा लागेको छ सरकार। तर यहाँ प्रश्न छ, यसरी अर्बौं खर्च गरी बोलाइएको पर्यटकलाई हामीले कस्तो बन्दोबस्ती दिन्छौँ? हेरौँ एउटा अनुसन्धानमा।
नेपालले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने योजना राखेको छ र यसको प्रमुख निकाय भएको छ नेपाल पर्यटन बोर्ड। यो इभेन्ट गर्न पाउँदा नेपाल पर्यटन बोर्ड निकै उत्साही देखिन्छ। उहाँहरूको उत्साह हामी सजिलै आकलन गर्न सक्छौँ। उहाँहरूको उत्साहले सन् 2020मा 20 लाख पर्यटक त आउलान्, तर अब एकपटक मन्थली विमानस्थल पुग्नुहोस् र अनुमान गर्नुहोस्, यो व्यवस्थाले आएको पर्यटकको दिमागमा कस्तो छाप छोड्ला। कुरा यही सकिएको भए केही थिएन, सामान्य व्यवस्थापनको कुरा थियो। यहाँबाट अघिल्लो गन्तव्य नाम्चे बजार, जहाँ होटल व्यवस्थापन बारे केही थप प्रश्नहरू अगाडि आइपुग्छ। यो क्षेत्रमा नेपालमा कहीँ नदेखिएको व्यवस्था भनौँ या अव्यवस्था देखिन्छ। जब तपाईँ होटलमा पुग्नुहुन्छ तब इन्टरनेट सेवा प्रयोगका लागि होटलले 600 रुपैयाँसम्म लिन्छ। तपाईसँग भएको विद्युतीय सामग्री चार्ज गर्नका लागि तपाईले 300 रुपैयाँ तिर्नुपर्छ। नतिर्ने हो भने अरू कुनै विकल्प नै छैन। बिजुली नपुगेका ठाउँमा सोलारको प्रयोग गरे बापत उठाएको भए पनि केही हदसम्म जायज मान्न सकिन्थ्यो होला, तर विद्युतीय सुविधा पुगेको नाम्चेमा नै यो अवस्था देख्न सक्छौँ।
हामीले मोबाइल चार्ज गर्नु भने कतै पर आवरको हिसाबले छ, कतै फुल चार्जको हिसाबले छ। वाइफाई चार्ज पनि नेपाल टेलिकमको सुविधा निकै नै न्यून, त्यो न्यून भएको हिसाबले चाहिँ उहाँ चाहिँ एभरेस्ट लिङ्क भन्ने जुन मोबाइल नेटवर्किङ छ, त्यो नेटको सुविधा थियो त्यहाँ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पर्सनल राउटर होटलहरूलाई दिनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ त्यहाँ बापतको वाइफाई चलाए बापतको अब हामीले 350, 500 यतिसम्म तिर्नुपर्ने त्यहाँ त्यो यात्राको क्रममा चाहिँ हामीले त्यहाँ भेट्यौँ। जस्तो हामीले एभरेस्ट लिङ्कको डाटा लियौँ भने सबै ठाउँ एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि चाहिँ छुट्टै छुट्टै प्याक लिनुपर्ने अवस्था पनि छ। जस्तो नाम्चेमा चाहिँ होटलमा पनि अब जस्तो नेपालीहरूलाई चाहिँ अलिकति बस्नलाई सहज अवस्था देखिएन, भरेहरूलाई त बस्नै नदिएको अवस्था देखियो। उहाँहरू चाहिँ अलिकति भट्टी टाइपको होटलहरूमा गएर बसिरहेको हामीले पायौँ। कुनै कुनै ठाउँमा क्याम्पहरू नाम्चेमा र उसमा चाहिँ गोकीमा चाहिँ क्याम्प पनि रहेछ। त्यो क्याम्पमा बस्नलाई पनि एकदम असहज अवस्था, सरसफाइमा निकै नै कम भएको, उहाँहरूलाई होटलले खाना प्रोभाइड नगर्ने भरेहरूलाई चाहिँ उहाँहरूको पारिश्रमिक एकदमै न्यून, 1500 पर डे छ र यदि पर्यटकले टिप्स नदिएको अवस्थामा उहाँहरूको चाहिँ अवस्था निकै नै नाजुक नै देख्यौँ हामीले त्यहाँनिर। गाइडहरूको पनि होटलले बस्न त दिन्छ, तर उहाँहरूलाई खाना बापतको नाम्चेमा हामीले एउटा बिल पनि प्राप्त गऱ्यौँ। उहाँहरू बसे बापत 300 रुपियाँ चाहिँ एक्स्ट्रा त्यो एउटा नाम्चेमा सङ्घ जस्तो रहेछ, त्यसले चाहिँ उठाएर आउने। र हामीले त्यहाँ पुग्दाखेरि हामीले सोध्न खोज्दाखेरि त्यहाँको पदाधिकारी चाहिँ भाग्नु नै भयो हामीलाई छलेर।
पर्यटकहरूको व्यवस्थापनमा होटलका लागि सँगै भरिया गाइड मुख्य जनशक्ति हुने गर्दछ। नमुनाको रूपमा हामीले छनौट गरेको सगरमाथा क्षेत्रका विषयमा थोरै चर्चा गरौँ। यहाँ हरेक पर्यटक, गाइड र पोर्टरले 500 रुपैयाँको टिकट काट्नुपर्ने रहेछ। दर्ता नभएको होटल एसोसिएसनले उक्त रकम उठाउँदै आएको थियो। विषय विवादमा परेपछि त्यहाँका होटलहरू आफैमा सङ्गठित भएर उक्त रकम उठाउँदै आएका रहेछन्। उक्त रकम बस्ने बासका लागि उठाइएको भनिएको छ, तर कुन प्रकारको रुममा बस्ने हो सो बराबरको रकम पर्यटकले होटलमा तिर्नुपर्ने हुन्छ। हामीलाई जिज्ञासा भएको विषय, पैसा पछि तिर्नु नै पर्छ भने आखिर किन यो 500 रुपैयाँ उठाइन्छ?
यी त भए समस्याका केही कुरा र यसको सम्बन्ध त्यहाँको होटल व्यवसायीसँग रहेकोले सुधारको आशमा केही प्रश्नहरू उहाँहरूलाई पक्कै बन्छ।
सर, यो 500 रुपियाँ चाहिँ किन हो, यो नियम चाहिँ एकचोटि फेरि सरले ब्रिफ गरिदिनु पर्यो।
त्यो यस्तो हो, तब चाहिँ हाम्रो चेन तब चाहिँ यहाँ चाहिँ एउटा होटलमा एकजना अब तपाईँ डबल सुत्यो भने चाहिँ 1000 रुपियाँ हो।
हजुर।
अनि सिङ्गल सुत्यो भने 500 रुपियाँ हो, त्यही हो रेट चाहिँ।
ओके, सबै क्लासको होटलले आफ्नो अनुसार फरक फरक रेट फेरि भित्र क्यारी गराइरहेको हुन्छन्।
होइन, यस्तो हो, तपाईँ चाहिँ तब कमन रुमको चाहिँ अब सबै रेट सेम भयो होइन हजुर, तर बुझ्नुभयो नाम्चेमा सबै होटलको चाहिँ कमन रुमको चाहिँ रुमको रेट चाहिँ सेम भयो।
हजुर हजुर, बुझेँ।
अब एट्याचको चाहिँ फरक छ, तपाईँले एट्याचको आफ्नो रेट छ।
त्यही सर, मैले भन्न खोजेँ, मैले एट्याच लिन्छु भनेपछि त म किन त्यो कमन रुमको टिकट काटौँ भन्ने मेरो चोइस हुन सक्दैन र?
होइन, तपाईँ एट्याचमा बस्नुहुन्छ भने तपाईँ कमन रुमको टिकट काट्नु पर्दैन नि।
यो बाहिर 500 रुपियाँ तिर काट्न त परिहाल्छ।
होइन, तपाईँले बुझ्नु भएन।
हजुर
तपाईँ एट्याच बाथरुममा बस्नुहुन्छ भने तपाईँले अब एट्याच बाथरुम तपाईँले नाम्चेमा कुनै पनि होटलमा तपाईँले 1000मा पाउनुहुन्न।
हजुर हजुर।
तपाईँले त्यो कुपन चाहिँ काट्नु पऱ्यो, त्यो माथि पैसा थपेर तपाईँ बस्नु पऱ्यो कि तपाईँ।
ओके, त्यो 500 रुपियाँ भइनेको त्यसपछि प्लस गर्नु पऱ्यो।
हजुर, प्लस तब अब कुपन चाहिँ तपाईँले चाहिँ त्यो 500को चाहिँ काट्नुपर्ने भयो होइन। अब तपाईँ एट्याचै बस्नुहुन्छ भने अब होटल अनुसार रेट हुन्छ, त्यसमा चाहिँ पैसा थपेर अब तपाईँ बस्नुपर्ने हुन्छ।
ओके, अब 5000सम्म पनि रुम छ, 6000सम्म पनि छ, त्यो हिसाबले तिर्नु पऱ्यो।
हजुर, अब 5500 भने त 5000 थपेर तिर्नु पऱ्यो।
अच्छा, यो सर, यो 500 रुपियाँ चाहिँ काट्नै पर्ने चाहिँ यो विधि चाहिँ के को लागि हो? व्यवसायीहरूलाई एकाकार गर्नको लागि हो?
यहाँको सिस्टम त चाहिँ 8-10 वर्ष अगाडिदेखि चाहिँ रुम फ्रीको सिस्टम भयो कि हजुर, बुझ्नुभयो तपाईँले?
हो।
रुम फ्रीको सिस्टम भएको हिसाबले गर्दाखेरि चाहिँ अब मेरो होटलमा तपाईँ आउनुभयो भने प्रायः गाइडले के भन्ने सोच्छ भने तपाईँको चाहिँ रुम फ्री दिनुहोस् न भन्छ। अब मैले दिन्न भन्यो भने अर्को होटलमा गएर बस्दिन्छ, उनीहरू अर्को होटलमा रुम फ्री दिइदिने भयो। त्यसले गर्दै यो सिस्टम लागु गऱ्यो हामीले।
बिजुली त्यहाँ हुँदा हुँदै फेरि ब्याट्री चार्जको पैसा किन लिनुहुन्छ सरहरूले?
होइन, यो चाहिँ पहिलाको कुरो हो होइन। अब यसपालिदेखि हामी नयाँ सिस्टम लागु गरेर त्यो हटाउन लाग्छ हामीले। अब
अहिलेसम्म त चलिरहेछ।
होइन, अहिले त अब यसपालि भर्खर हाम्रो सुरुवात छ। अब हामी नेक्स्ट सिजनदेखि त्यो यो कुरा पनि सल्लाह गरेर wifi free, battery charge free गर्ने सल्लाह हुनेछ हाम्रो।
भन्दाखेरि मलाई सरले एउटा सानो लास्टमा भनिदिनुहोस् के यो प्र्याक्टिसबाट अब अर्को प्र्याक्टिसमा हामी जाँदैछौँ अब?
हजुर हजुर, अब हामी नेक्स्टमा चाहिँ तपाईँको पनि भन्नुभएको थिएन कि अब यो वाइफाईको कुरा आउँछ, ब्याट्री चार्जको कुरा आउँछ होइन, त्यो पनि अब हामी के गर्ने, अब यसलाई हटाउने कि के गर्ने भने हामी त्यो सल्लाह गरेछौँ। अब ब्याट्री त मेरो विचारमा हट्छ होइन, अब ब्याट्री चार्ज त पुरै हट्छ मेरो विचारमा। अब वाइफाईले पनि हामी के गर्ने भन्ने विषयमा हामी सोच्छौँ यहाँ।
सर, म एउटा अर्को यो जुन गाइडको जुन कुरा छ नि सर,
हजुर
गाइडलाई 300 रुपियाँ जुन आएर काटिन्छ नि पैसा, होटल एसोसिएसनको नाम चाहिँ होटल एसोसिएसनको नाममा, यो चाहिँ किन?
हजुर हजुर, पहिला हामी त्यो सिस्टम लागु गरेको थियो, यो कोठाको भाडा पनि तब त्यो तपाईँको चाहिँ यो खानाको पैसा पनि होटल एसोसिएसनबाट उठाउनु लाग्थ्यो। पछि यो चाहिँ अलिक इलिगल भयो भने हामीले यो हटाएर अहिले हाम्रो स्टाफ राखेर उठाउनु लाग्छ हामीले।
ओके, भन्दाखेरि हामी केही नयाँ व्यवस्थामा जाने तयारीमा छौँ त्यसो भए, बिस्तारै बिस्तारै।
हजुर, अब हामी सल्लाह गरेर अस्ति गाइडहरूसँग सल्लाह भएको छ, अब सल्लाह गरेर त्यो हामी अब नयाँ सिस्टम कुन तरिकाले जाने हामी सल्लाह गर्छौँ।
ओके सर, सरलाई धन्यवाद।
सम्भवतः आज उहाँहरूलाई हामीले गरेको प्रश्न नेपाल सरकारले गरेको भए केही सुधार आइसक्ने थियो होला, किनकि हाम्रो सानो संवादमा नै केही विषय सुधार गर्नुपर्ने कुरा उहाँले स्वीकार गर्नुभयो। तर केही प्रश्न सरकारी टेलिकम्युनिकेसन सेवा प्रदायक संस्थालाई पनि बन्छ, किन आजसम्म देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा पुग्न सकेन नेपाल टेलिकम?
प्रोजेक्ट अनुसार हामीले टेन्डर गरेर काम गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ सरकारी कम्पनी भएकोले चाहिँ हाम्रो खरिद प्रक्रिया अलि जटिल छ। हामी चाहिँ सार्वजनिक खरिद ऐन होइन, हाम्रो विनयावली सबैलाई मध्यनजर गरेर हाम्रो चाहिँ कार्यक्रमहरू र प्रोजेक्टहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ भनौँ न हरेक प्रोग्राम अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ सबै ठाउँमा एकैचोटि गर्न सम्भव हुन्न, तर त्यो चाहिँ पक्कै पनि सबै ठाउँमा चाहिँ छ नि आफ्नो प्रोग्राम अनुसार नै हामी पुर्याउने चाहिँ हाम्रो प्रयास हुन्छ।
उहाँले जे भने पनि हामी नाम्चे पुग्दासम्म सरकारी सेवा प्रदायक र नाम चलेका निजी सेवा प्रदायक टेलिकम्युनिकेसन संस्थाहरूको सेवा शून्य बराबर देखियो। नाम चलेका इन्टरनेट सेवा प्रदायक संस्थाहरूको उपस्थिति नै देखिएन। बरु हामीले नयाँ नाम सुन्यौँ, एभरेस्ट लिङ्क। लिए त्यसैको सेवा, नलिए पनि त्यसकै, अनि उसको मनोमानी त स्वाभाविक हुन्छ।
सगरमाथालाई कसैको प्रचार चाहिएको छैन, बरु सगरमाथाले नेपालको प्रचार विश्व मानचित्रमा पुर्याउँछ। विदेशी पर्यटक सगरमाथा क्षेत्र हेर्न मात्र पनि आएका हुन्छन्, तर त्यो क्षेत्रको होटलमा पुगेका पर्यटकले केही न केही कहीँ नभएको जात्रा देख्न पाउँछ। वाइफाईको बेग्लै पैसा, ब्याट्री चार्ज गर्न समेतलाई बेग्लै पैसा, बाहिर भन्दाखेरि चाहिँ फ्री देखिन्छ। अब यी चिजहरूले गर्दा त्यो क्षेत्रको चाहिँ कस्तो छाप लिएर पर्यटकहरू फर्किन्छन् भन्ने कुरा छ। तसर्थ अब सो क्षेत्रको होटल व्यवस्थापनबारे सुधारको आवश्यकता छ र होला भनी आशा पनि गर्दछौँ। अब सो क्षेत्रमा देखिएर सुध्रिनुपर्ने अर्को विषयमा प्रवेश गर्नु पूर्व एउटा विश्राम भन्दछु। विश्राम पश्चात स्वागत छ। अब भूमिका बाँध्नमा धेरै समय नलिएर तपाईहरूलाई सिधा हिमाल आरोहणको एउटा महत्त्वपूर्ण खम्बा पोर्टरको अवस्थाबारे जानकारी गराउन चाहन्छौँ।
हामीले पर्यटन वर्षको तयारी गरेका छौँ। आवश्यक जनशक्ति तयार गर्नका लागि पनि प्रयास गरिरहेको पर्यटन बोर्डले बताएको छ। उसले दावी गरेको छ, जनशक्ति हामी पुरा गर्नेछौँ।
होटलको क्यापासिटी, रेस्टुरेन्टको क्यापासिटी होइन, अरू सर्भिस दिने हाम्रो ह्युमन रिसोर्सको क्यापासिटी त्यो त छ।
त्यसैगरी Trekking Agencies Association of Nepal टान पनि पर्यटन वर्ष सफल बनाउनका लागि गाइड र पोर्टर मुख्य विषय भएको र उनीहरूले दिने सेवा व्यवहारले नै पर्यटकलाई नेपालको परिचय मिल्ने बताउँछ।
सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको नै हाम्रो गाइड र पोर्टरहरूको, उहाँहरू नै हाम्रो एम्बेसडरहरू हो होइन। उहाँहरूले नै चाहिँ पदयात्रीहरूलाई विभिन्न चाहिँ ट्रेकिङ रुटहरूमा लाने हो। उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले गर्ने सर्भिस होइन, उहाँहरूले गर्ने चाहिँ जुन काम छ त्यसले नै हाम्रो नेपालको चाहिँ परिचयलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा चाहिँ टुरिज्म डेस्टिनेसनको चाहिँ एउटा परिचय दिने हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ भूमिका एकदम सबैभन्दा ठुलो भूमिका भनेकै उहाँहरूको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ फोकस पनि हामीले उहाँहरूको स्किललाई अपग्रेड गर्ने होइन, उहाँको कम्युनिकेसन स्किल्सलाई, उहाँहरूको अरू स्किल्सलाई पनि अपग्रेड गर्ने चाहिँ हाम्रो फोकस नै, टानको फोकस नै त्यतातिर चाहिँ छ।
यी दुई निकायको कुरा सुन्दा तपाईहरूलाई लाग्यो होला कि गाइड र भरियाका लागि आवश्यक जनशक्ति तयार भएको छ र उनीहरूले गर्ने व्यवहारको सकारात्मक प्रभाव छाड्नका लागि सबै प्रयत्नहरू गरिएको छ। तर अब हामी तपाईलाई तितो यथार्थ देखाउन गइरहेका छौँ। यी भरियाहरूले दैनिक 1500 रुपैयाँ पाउने गरेका छन्। त्यसमा खाना र खाजाको खर्च उनीहरू आफैले बेहोर्नु पर्ने हुन्छ। प्रतीक्षा खानाको रकम स्थान हेरेर 350 देखि 550 रुपैयाँसम्म तिर्नु पर्दछ। खाना र खाजा खाँदा मात्रै पनि दैनिक ज्याला बापत पाएको रकम सकिन्छ। कहिलेकाहीँ दैनिक 100-200 रुपैयाँ बच्ने गरेको भरियाहरू बताउँछन्।
एक दिनको कमाइ चाहिँ कति गर्नुहुन्छ?
हाम्रो 1500 हुन्छ, त्योभित्र बिहान बेलुका अनि खाजा खानुपर्छ त्यही 1500 भित्र।
होटेलले त खासै भन्नु पऱ्यो भने लबुजे भन्ने ठाउँ र गोरक्से भन्ने ठाउँमा एकदम पोर्टरलाई पीडितै छ, किनभने खासै पानी शुद्ध किनेर खानुपर्छ, अरू ठाउँमा ठिक ठिकै छ। खाना बस्ने राम्रो छैन सुविधा, किन मान्छे सबै अब त्यतै बस्छ, सबै अब हुन्छ मान्छे प्याक हुन्छ, अनि त्यही भएर खासै केयर नै गर्न सकिँदैन। पानी अलिक टाढो हुन्छ कि के हो, अब पानी एक कपको त्यही 100 रुपियाँ जति लिन्छ नेपालीलाई नि त्यस्तै। अनि त्यसपछि खाना लिन्छ अब दाल भातलाई अब त्यही 500 550सम्म लिन्छ।
अब हामी यही हो, यस्तै पार्टीमा बस्नुपर्छ, अब भट्टीमा बस्नुपर्छ, त्यही हो। अब सुत्ने बस्ने ठाउँको अब राम्रो व्यवस्था छैन। अब यहाँ अब हामी अब कुहिरेले जस्तो गरेर बस्न पाउँदैनौँ। अब हामीसँग पैसा छैन, हामी एउटा कमाउने मजदुर हौँ, जसमा अब हामीले 1500 रुपियाँ तलब हुन्छ, अब 450 रुपियाँ हामीले एक छाक खानाको तिर्नुपर्छ। हाम्रो एक दिनको खर्च अब दुई छाक खाना बिहान बेलुका खानु परिहाल्यो, त्यसमा सिधै 900 रुपियाँ गइगयो। अब खाजा खानु पर्दाखेरि लगभग हिजोको दिनमा मेरो 100 रुपियाँ तलब बाँचिरहेको थियो।
मैले खानाको 500, अब जस्तो गोकियो, यो जोङ्ला अनि गोरखसेप जस्तो यो माथि माथि आइसकेपछि हामीले प्रत्येकले नै 500 रुपियाँ तिर्नुपर्छ।
500 सादा भात, 650 मासु भात।
अनि खाजा अथवा चियामा तपाईँले प्रति कप कति तिर्नुहुन्छ?
प्रति कप यहाँ त्यो मूल्य हुनै छैन सर। हामीले 50 रुपियाँदेखि 100 रुपियाँसम्म, 120 रुपियाँसम्म तिरेका छौँ कालो चिया एक कपलाई।
खाना त लाग्छ नि उहाँहरूलाई, अब खायो भने त उहाँहरूको दिनको तलब 1500 हुन्छ, 1500 भन्दा बढी पनि खान्छ नि। तर उहाँहरूले अब कन्जुस गर्छ होइन, अलिअलि पैसा बचाउँछ।
नत्र भएदेखि त खाने हो भनेदेखि त उहाँहरूले त त्यो 1500ले त पुग्दै पुग्दैन। अब खानाको यहाँतिर हेर्नुहोस्, अब 500देखि 600सम्म एक सागको लिन्छ, 1200 रुपियाँ त खानामा जान्छ, चिया खानु पऱ्यो, त्यसमा खाजा खानु पऱ्यो, त्यो गर्दाखेरि त्यसमा पुग्दैन।
यो त भयो खानाको विषय। अब उनीहरूको बासको विषयमा कुरा गरौँ। दिनभरिको भारी बोकाइले थाकेका भरियाहरू आफ्नो थकाइ मेट्नका लागि राम्रोसँग सुत्न पाउने व्यवस्था छैन। सामान्यतया पोर्टर हाउस, पार्टी र भट्टीहरूमा सुत्ने गरेका छन् यी भरिया। व्यवस्थित होटलहरूमा बसाइका लागि लाग्ने खर्च महँगो हुनु र उक्त खर्च कम्पनीले नबेहोर्नु जस्ता कारणले उनीहरू यसरी बस्न बाध्य छन्। काठ जोडेर बनाइएको लामो कोठा, त्यही काठमाथि ओछ्याइएको कार्पेट अनि कति भेटिन्छ त्यति ओढ्ने, त्यो पनि कस्तो प्रकारको र कति फोहोर भेटिन्छ ठेगान छैन। कतिपय रातहरूमा त सुत्ने ठाउँ नपाएर एक रातको बाटो हिँडेर अर्को गाउँसम्म पुग्नुपर्ने त कहिलेकाहीँ बसेर नै रात काट्नुपर्ने धेरै अनुभवहरू छन् यिनीहरूसँग।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ यहाँहरू?
हामी त भट्टी जस होटलमा।
होटलमा?
हजुर।
होटलमा बस्दाखेरि चार्ज कति लिन्छ?
त्यसमा हाम्रो चार्ज चाहिँ हुँदैन, खानाको पैसा तिर्नुपर्छ।
ए, खानाको पैसा कति लाग्छ तपाईँहरूको डेली खर्च बेसी?
यता चाहिँ हाम्रो 350 छ नाम्चीभन्दा तल चाहिँ।
जस्तो नाम्चीबाट माथि लगाइसकेपछि
नाम्चीभन्दा माथि 400, 450 अनि 500।
र होटलहरूले अब कहिलेकाहीँ अब यस्तै होटलहरू कम मात्रामा छ, अब एकदम प्याक हुन्छ। प्याक हुँदाखेरि कहिलेकाहीँ अब हामीले जस्तै हिजो अस्तिको दिन योभन्दा अगाडि टेकिनमा म लबुचेमा दिङबोचेबाट भारी लिएर लबुचे आउँदाखेरि लबुचेमा बास नपाएरै थुक्ला झरेर बस्नु परेको थियो। अब हामीलाई होटलहरूले त्यति अब बस्न प्याक छ भनेपछि हामी त्यसरी कर पनि गर्दैनौँ। अब हामी सकेसम्म बरु रात दिन खटेर कहाँ पाइन्छ त्यहीँ बस्छौँ। कहिले अब हामीले स्लिपिङ ब्यागहरू बोकेको हुन्छ, त्यही स्लिपिङ ब्यागमा सुतेर अब प्लास्टिक ओढेर पनि हामीले सुतेर त्यसरी टेकिङ गरिरहेको छ।
हामीलाई खासै खाना बस्नको सुविधाहरू छैन। अब भरियाहरूको लागि चाहिँ खास गरी अब चाहिँ यहाँको लजहरूमा बस्न नपाउने, अब भारी पुऱ्याइराख्ने होइन। अब
यहाँको लजहरूमा चाहिँ बस्नु नपाउने कारण चाहिँ के हो?
यहाँनिर अब उनीहरूले चाहिँ भन्छ अब हाम्रो गेस्ट धेरै छ भन्छ, त्यो भन्छ होइन। अनि त्यो भए पछाडि अब हामी चाहिँ अब यस्तै पार्टीमा भयो अनि भट्टी पसलतिर गएर बस्नुपर्ने अवस्था छ।
अहिले खाना सुविधा एकदम यहाँ हाम्रो खुम्बुमा चाहिँ सबैतिर ठिकै छ। अलिक लबुजेमा चाहिँ मलाई अलिक दुःखै लाग्यो, बास पाउँदैन, फेरितिर आउनुपर्ने, बास बसेको पनि अहिले पहिलाको पनि काटेर पनि हामी खाना पाउन सक्नु गाह्रो छ कि त्यहाँ चाहिँ मैले हेरेको एकदम हामीलाई अस्ति गएको फेरि आयो रातभरि हिँडेर, त्यस्तै दुःख छ अहिले। तल त एकदम सुविधै छ, अब खाने पिउने जस्तै अब त्यहाँ त अब जस पैसा तिरेपछि राम्रै हो, माथि पैसा तिरौँ भन्दा पनि अब ठाउँै नपाउने, बासै नदिने।
रोजगारीको अभाव र गरिबीका कारण यी भरियाहरूले आफ्ना हरेक रहरहरू खुम्च्याएर समस्याका बीचमा पनि यही काम गर्न बाध्य छन्।
तपाईँहरूलाई यो रकम पर्याप्त छ त?
पर्याप्त त हुँदैन, त्यो अब लास्टमा अलिकति अब टिप्स हुन्छ कि भन्ने आशले मात्रै, नभए तलबले त खानै पुग्दैन। बेरोजगारकै कारणले होला भनौँ न। अब चाहिँ अब हरेक अब जागिरहरू त्यति अब पाउन सकिँदैन, अनि त्यही खुम्बु क्षेत्र आयो, भारी बोक्यो।
हामीले रातमा कहिलेकाहीँ त्यत्तिकै पनि उभिएर पनि कटाएका छौँ। अब कहिलेकाहीँ अब हामीसँग हिँड्दा हिँड्दै जुत्ताहरू फाटेर जान्छ। अब यस्तो महँगो अवस्थामा हामीले जसरी हामी त्यो गुजार्नु पर्ने हुनाले अब एक टेकिनमा कहिले हाम्रो अब 20-22 हजार पनि हुन्छ, कहिलेकाहीँ अब बत्तै पनि नबच्ने अवस्था छ। अब यो टेकिनमा हाम्रो बत्तै नबच्ने अवस्था पनि छ।
आफ्नो कमाइबाट आएको पैसाले हिँड्दा हिँड्दै फाटेको जुत्ता फेर्न धौ धौ पर्छ यी भरियाहरूलाई। खाना र खाजाका लागि नै समस्या हुने भएपछि पर्यटकले अन्तिममा केही टिप्स दिन्छन् कि भन्ने अपेक्षाले यी भरियाहरू भारी बोकिरहेका छन्। उनीहरूको स्वास्थ्यको चेक जाँच, इन्स्योरेन्स र पर्यटकसँग गर्ने व्यवहारका विषय त धेरै टाढाका विषय बनेका छन्। अब यही अवस्थामा यहाँ आउने पर्यटकले कस्तो छाप बोकेर जालान्? के पर्यटन बोर्डले जनशक्तिको तयारी गरिसकेको छ भनेको यही हो? के टानले गाइड र भरिया नै नेपालको परिचय दिने आधार हुन् भनेको यस्तै छाप दिन खोजिएको हो।
पोर्टर नहुने हो भने हिमाल आरोहण सम्भव छैन र पोर्टरहरूको अवस्था यस्तो छ कि मिलेसम्म उनीहरूले पर्यटनको कार्य गर्न उत्साहित छैनन्, किनकि उनले पाउने 1500 रुपियाँमा खाना बस्न लगायतकै चिजमा उसको पैसा सकिन्छ। अझ एभरेस्ट नेटको सुविधा उसले लिने हो भने त उनले त्यो कामै नगरे हुन्छ जस्तो हुन्छ। तसर्थ पोर्टरको विषयमा पनि सरोकारवाला र सरकार चनाखो हुनैपर्छ। अब यो बारेको मुख्य सरोकारवाला निकाय नेपाल पर्यटन बोर्ड भएकोले पर्यटन बोर्डलाई पनि विषयको बोधार्थ हुनैपर्छ। हामी विश्राम पश्चात उहाँहरूलाई यस विषयको जानकारी गराउनेछौँ। अहिलेको लागि एउटा विश्राम भनौँ। हिमाल आरोहणको प्रमुख खम्बा पोर्टर हुन्, तर तिनको अवस्था बेहाल छ। यो बारेमा जानकार सरकार पनि छ, तिनका सङ्घ पनि छन्, तर तिनको अवस्था व्यवस्थित बनाउनका लागि केही गर्न सकिएको छैन। र यसैबीच हामी पर्यटन वर्ष 2020 को प्रचारमा जुटेका छौँ। अब यहाँनिर प्रश्न आउँछ कि यो सब अवस्थाबारे पर्यटन बोर्ड जानकार छ छैन भने हामी जानकारी दिन उहाँहरूको अगाडि पुग्दैछौँ।
सर, यो पर्यटन वर्ष 2020 पनि आउँदैछ, पर्यटन बोर्डको के कस्तो तयारी यहाँबाट के छ?
अहिले धेरै जसो गतिविधिहरू चाहिँ पर्यटन यो भ्रमण वर्ष 2020 को सचिवालयबाट पनि भइरहेछ र यसलाई सफल पार्नका लागि नेपाल पर्यटन बोर्डका तर्फबाट पनि विभिन्न प्रवर्धनात्मक गतिविधिहरू बढी भइरहेको छन्। अहिले यो 5, 7, 8 महिना हामीले हेऱ्यौँ भने संसारका मेजर सोर्स मार्केटमा हुने ठुल्ठुला ट्राभल फेयरहरूमा यसको प्री लन्चिङका कामहरू गरियो। अस्ति भर्खरै नयाँ वर्षको अकेजनमा पोखरामा डोमेस्टिकमा पनि एउटा यसको सफ्ट लन्चिङको काम सम्पन्न भएको छ र प्रवर्धनमा धेरै नै एक्टिभिटिजहरू भइरहेछन्। एउटा महत्त्वपूर्ण यसको पाटो के छ भने लामो समयदेखि नेपालको इमेज, नेपालको एउटा गन्तव्यको इमेज चाहिँ नेपाल भनेको पर्वतीय गन्तव्य मात्रै हो र यहाँ चाहिँ यो साहसिक गतिविधि मात्रै हुन्छन् भन्ने खालको इमेज संसारभरि छ। र हामी कहाँ हाम्रो स्ट्रेन्थ हेर्ने हो भने हाम्रो वाइल्ड लाइफ, हाम्रो हेरिटेज, कल्चर, फेस्टिभल्स, यी विभिन्न पाटोहरूमा ठुलो सम्भावना भएको हुनाले योपालि हामीले भिजिट नेपाल 2020लाई त्यो एउटा चाहिँ रिजिड इमेज जो छ सोर्स मार्केटमा त्यसलाई अलिकति चाहिँ ब्रेक गर्ने र नेपाल भनेको लाइफ टाइम एक्सपिरियन्सका लागि हो। अहिले चाहिँ एक्सपिरियन्सियल इकोनोमीका हिसाबले टुरिज्म बढिरहेछ, त्यो कन्टेक्स्टमा त्यसरी पोजिसनिङ गर्ने भन्ने लाइनमा छ। र लक्ष्यका हिसाबले कुरा गर्ने हो भने 2020मा 20 लाख पर्यटक भित्राउने भन्ने लक्ष्य हो। 2018मा हामीले करिब 12 लाख पर्यटक भित्र्यायौँ र यति ठुलो सङ्ख्यामा पर्यटकहरू भित्रिँदै गर्दा पर्यटन सेवामुखी व्यवसाय पनि भएको हुनाले यही आर्थिक वर्षमा हामीले करिब 10,000 जनशक्तिलाई तालिम दिने भन्ने कार्यक्रम थियो, जुन चाहिँ हाम्रो यो लक्ष्य प्राप्ति हुँदैछ। र अर्को केही अन्तर्राष्ट्रिय मिडिया ब्लगर्सहरूलाई पनि नेपाल भिजिट गराएर नेपालको कभरेज गर्न लगाउने भन्ने अर्को कार्यक्रम थियो। त्यो अन्तर्गत पनि करिब करिब 200 भन्दा बढी इन्टरनेसनल मिडिया र ब्लगर्सहरूलाई हामीले नेपालको भिजिट गरायौँ र त्यसरी विभिन्न एक्टिभिटिजहरू चाहिँ भइरहेछन् अहिले प्रवर्धनको फ्रन्टमा।
त्यो बोलाउने तयारी त भयो, आइसकेको पर्यटकले चाहिँ फेरि अब के भन्ला भन्ने पनि विचार गर्नुहुन्छ कि के छ?
छ, अब दुई तिनवटा फ्रन्टमा हामी एकदमै चनाखो हुनुपर्नेछ। खास गरी अहिले हामीले पर्यटनको इमेज सुधार्नुपर्ने अथवा चुनौती भनेकै सबभन्दा ठुलो हाम्रो इन्फ्रास्ट्रक्चरमा हो। इन्फ्रास्ट्रक्चरमा पनि काठमाडौँको जुन एयरपोर्ट छ, प्रवेश गर्ने एउटा मुख्य बिन्दु, त्यहाँ अलिकति व्यवस्थापन सुधार्नु पर्यो, अलिकति क्यापासिटी बढाउनु पर्यो भन्ने लाइनमा कुरा भएको छ र हामीले सम्बन्धित निकायसँग ठुलो लबिङ गरेका छौँ। र अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसमा धेरै चासो देखाउनु भएको छ र यो एयरपोर्टलाई एउटा बुटिक एयरपोर्टको कन्सेप्टमा पनि डेभलप गर्ने भन्ने लाइनमा कुराहरू भएको छन्। टिम पनि बनाएको छ। आशा गरौँ त्यो यो भिजिट नेपाल 2020 सुरु हुनुभन्दा अगाडि नै सम्पन्न होला। त्यसै गरी अर्को चाहिँ ठुलो कुरा के हो भने यो रोडको कन्डिसनहरू अहिले खास गरी काठमाडौँ र काठमाडौँबाट जोडिने केही गन्तव्यहरूसम्मको रोड चाहिँ साह्रै नाजुक अवस्थामा छ। खास गरी हामीले भन्यौँ भने जस्तो नगरकोटको, शिवपुरीको, ककनीको होइन, काठमाडौँभित्रैका पनि केही रोडका कन्डिसनहरू, लुम्बिनीका आसपासको बाटोहरू, यो बाटोले पनि प्राथमिकता पाउनुपर्छ भनेर हामीले लबिङ गरिरहेछौँ। एउटा राम्रो कुरा के भएको छ भने अहिलेको बजेटमा पूर्वाधारले प्राथमिकता पाएको छ, तर अब त्यसको कार्यान्वयन पाटो पनि छिटोभन्दा छिटो सम्पन्न भयो भने यो दुईवटा चिजमा चाहिँ हामीलाई ठुलो समस्या छ। र अर्को एउटा समस्या भएको सेक्टर के छ भने यो ट्रान्सपोर्टको क्वालिटी, किनभने हाम्रो पब्लिक ट्रान्सपोर्ट त्यति राम्रो छैन र धेरै जसो पर्यटकहरू जो घुम्न आएका हुन्छन् उनीहरूलाई लग्जरी कारहरूको पनि चाहना हुन्छ। अब हाम्रो त्यो स्थिति चाहिँ छैन। त्यो एउटा हामीले एकदमै अपस्केल गर्नुपर्ने र अपग्रेड गर्नुपर्ने पाटो हो। त्यसमा पनि हामीले कन्सर्न अथोरिटिजहरूलाई चाहिँ भनिरहेछौँ। अरू होटलको क्यापासिटी, रेस्टुरेन्टको क्यापासिटी होइन, अरू सर्भिस दिने हाम्रो ह्युमन रिसोर्सको क्यापासिटी त्यो त छ।
सर, मन्थली पनि अब एउटा चाहिँ द्वार परिरहेछ हाम्रो उता जानुको लागि, त्यहाँ अस्ति गएर आएको त्यो बस्ने ठाउँको राम्रो मानिदिएनन् पर्यटकहरूले।
हजुर।
सरलाई कति आइडिया छ?
वास्तवमा अहिले यहाँको काठमाडौँको रनवे रिहाब हुँदै गर्दा लुक्लाका फ्लाइटहरू त्यहाँबाट चलाउने भनेर चाहिँ एउटा टेम्पोररी र एडक मेकानिजमका लागि त्यहाँ सारेको थियो। तर अहिले सम्भावनाका हिसाबले कस्तो आएको छ भने लङ टर्ममा पनि त्यो एयरपोर्टलाई, किनभने त्यहाँ वेदर पनि खराब हुँदो रहेछ, मौसम प्रायः जसो राम्रै भइरहेको छ र एउटा नयाँ गन्तव्य पनि विकसित हुन सक्ने सम्भावना भएको हुनाले त्यहाँबाट रेगुलर लुक्लाका फ्लाइटहरू गरिदियो भने राम्रो हुन्छ भन्ने लाइनमा धेरै व्यवसायी साथीहरूको हामीले फिडब्याक पाएको छौँ। यो फिडब्याक हामीले मन्त्रालयलाई पनि दिएका छौँ। त्यो हुन सक्यो भने अब कस्तो त्यो एडक उसमा भए हुनाले त्यति राम्रो सर्भिस योपालि हुन सकेन, तर अब सधैँ लङ टर्ममा पनि यहाँबाट हुन्छ भन्यो भने मलाई लाग्छ तुरुन्तै त्यहाँ इन्भेस्टमेन्ट गइ नै हाल्छ। अहिले पनि यही वर्ष पनि अलिअलि एक दुईवटा होटलहरूमा केही सुधारको अवस्था हामीले देख्यौँ। अब केहीले चाहिँ टेम्पोररी भए पनि टेन्टमा राखेर सर्भिस दिनुभयो र धेरैले चाहिँ दुःखै पाए, यो हामीले पनि त्यहाँ हेऱ्यौँ होइन। र लङ टर्ममा गरिदिने हो भने त्यसको सम्भावना चाहिँ राम्रो छ र नेक्स्ट इयरदेखि नै त्यो सर्भिसको क्यापासिटी त्यहाँ बढी नै हाल्छ।
सर, नाम्चे बजारतिर उक्लिँदै जाँदाखेरि त्यहाँ टेलिकम्युनिकेसन नेपालको पुगेको छैन, नेपाल टेलिकम। र जुन एभरेस्ट नेट छ त्यसको चाहिँ एउटा गाउँबाट अर्को गाउँसम्म पुग्दाखेरि त्यसको फ्रिक्वेन्सीले कामै नगरिदिने कन्डिसन देखिन्छ, पाकेट डाटा नचलेको कन्डिसन देखिन्छ। अब यो पर्यटकलाई त फोन कम्युनिकेसन पनि महत्त्वपूर्ण होला, सरले चाहिँ यसको बारेमा चाहिँ केही के भन्नुहुन्छ?
यसमा अब एक्सपान्सन गर्दैछौँ भनेर भन्नुभएको छ नेपाल टेलिकमले। अहिले एनसेलको पनि छ अरे माथिको धेरै रिजनहरूमा। अहिले तपाईँले भने जस्तै त्यो एभरेस्ट नेटको खास गरी उहाँहरूले क्राइसिसमा र यो इन्टरनेटहरू प्रोभाइड गर्ने मामलामा सर्भिस दिइरहनु भएको छ डिफ्रेन्ट पोइन्ट्सहरूमा। र नेपाल टेलिकमले पनि अस्ति एक महिना अगाडि हाम्रो मिटिङ भएको थियो, अरू ब्रान्डिङको सम्बन्धमा पनि कुरा गर्दाखेरि उहाँहरूले एक्सपान्ड गर्दै हुनुहुन्छ।
त्यही त, त्यो पर्यटक त जाने, नेपाली पर्यटक विदेशी पर्यटक जो भए पनि त्यो त्यहाँ पुगेर कम्युनिकेसन नभएपछि चाहिँ अब
हजुर, हो हो। फेरि त्यो जोग्राफीमा हामीलाई के लाग्छ भने किन चाहियो र भने जस्तो हुन्छ होइन।
इन्टरनेट सर्भिस तिनीहरूको लागि
अब युजुअली त्यो जोग्राफीमा चाहिँ वास्तवमा कम्युनिकेसनको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ क्या, दुईवटा हिसाबले। एउटा अब त्यो जोग्राफीमा कतिखेर क्राइसिस पर्छ थाहा हुँदैन होइन, आफ्नो कन्सर्न उसँग कम्युनिकेसनको लागि पनि। अर्को हामीलाई राम्रो के हुन्छ भने एकदमै सुन्दर चिजहरू, नयाँ नयाँ चिजहरू, राम्रो राम्रो चिजहरू देख्दै जान्छ नि त मान्छेले, अनि त्यो पोस्ट गर्दै जाँदा, लाइभ गर्दै जाँदा होइन, त्यसको प्रमोसनमा पनि ठुलो इम्प्याक्ट हुन्छ। मलाई लाग्छ अब आउने वर्षमा उहाँहरूले पक्कै यो क्यापासिटी बढाउनुहुन्छ।
टेलिकम त्यहाँ पुग्छ भन्ने आशा गर्न सकिन्छ।
हजुर हजुर।
अनि सर यो के अरे त्यहाँ महँगो पनि त महँगो त छँदैछ होइन, त्यो गाइडहरू हो अथवा त्यो भरियाहरू भए तिनीहरूलाई चाहिँ पनि त्यो दोस्रो दर्जाको नागरिकको जस्तो व्यवहार गरेको देखिन्छ, त्यो चाहिँ के हो खासमा?
त्यसमा अलिकति जनचेतनाको कमी हो होइन। खास गरी लामो समयदेखि नेपालमा कस्तो रह्यो भने आन्तरिक पर्यटन हाम्रो बलियो भएन कहिले पनि होइन। र यो केही व्यवसायहरूमा बुझाइ कस्तो भने पर्यटक भनेकै अलिकति भनौँ न विदेशी, विदेशीमा पनि अझ युरोपियन कन्ट्रिज, अमेरिकन कन्ट्रिजबाट आउने मात्रै पर्यटक हुन् भन्ने खालको बुझाइ बन्यो। तर अहिले एकदमै राम्रो के भएको छ भने 2-3 वर्ष यता डोमेस्टिक टुरिज्मको मुभमेन्ट चाहिँ ह्वात्तै बढाएको छ। यसको ह्वात्तै मुभमेन्ट बढ्दै गर्दा यो चाहिँ ठुलो एउटा इकोनोमिक अपर्च्युनिटी क्रिएट गरिरहेछ भन्ने बुझाइ पनि बढाएको छ त्यति अगाडि।
सर यो जस्तो त्यो उत्तरी भेगको हिमाली ठाउँहरूमा स्वास्थ्यको पनि समस्या आयो र त्यो चाहिँ त्यो केयर गरिदिने डाक्टर अथवा नर्स सर्भिसहरू छैन भन्ने कुरा पनि सरले नोटिस गर्नुभएको छ? केही आएको छ?
उत्तरी भन्नाले हाम्रो यो नाम्चीतिर
मतलब नाम्चेतिरबाट गोप्य लाग्दाखेरि त्यस्तो हेल्थको कुनै सर्भिसहरू छैन।
हेल्थको अब सर्भिसहरू अलिक कमै छ। हामीले हिमालयन रेस्क्यु एसोसिएसन भन्ने एउटा संस्था छ होइन, निकै पुरानो संस्था हो। उहाँहरूलाई अलिकति सपोर्ट गर्ने गरेका हुन्छ। उहाँहरूले सिजनमा मात्रै माथि एभरेस्ट बेस क्याम्पभन्दा अलि मुनि र एउटा चाहिँ यो अन्नपूर्ण रिजनमा दुईवटा ठाउँमा चाहिँ क्याम्प राख्नुहुन्छ, जहाँ चाहिँ भोलिन्टियर डक्टरहरू युज गरेर सर्भिस दिनुहुन्छ। त्यहाँ जानेहरूको सर्भिस चाहिँ राम्रै छ, तर अहिले यता गोक्योतिर अथवा चाहिँ भनौँ नयाँ रुटहरूमा त्यो साह्रै कम छ। र एउटा अर्को कुरा के छ भने त्यो 3वटा 4वटा 5वटा डक्टरहरू हुन्छ त्यहाँ होइन। पहिला पहिला के हुन्थ्यो भने 10,000 15,000 यस्तो मात्र सङ्ख्या हुन्थ्यो। अहिले विदेशी पर्यटक नै 35-40 हजार ट्रेकर हुने गरेको छ, त्यसमा नेपाली थपिया छ होइन। त्यो हुँदाखेरि यो स्वास्थ्य सेक्टरको क्यापासिटी चाहिँ निकै बढाउनु पर्ने हामीले देखाएको छौँ।
ओके सर, यत्रो धेरै चाहिँ अब त्यो पर्यटकमाथि नै देश निर्भर रहेको देश, अनि त्यसमा चाहिँ अलिक केयर गरिएन भने पनि पर्यटन वर्ष 2020 पनि अलिक फिका होला भनेर देखेको चिज सरलाई चाहिँ राखिदिउँ भन्ने हो हाम्रो।
होइन, एकदमै सही कुरा। अहिले हामीलाई पनि यहाँले भने जस्तै केही व्यवसायले के भन्नु भने जहिले पनि नेपालमा एउटा के पऱ्यो भने पर्यटक भने टन्न पैसा भएका मान्छे हुन्, उनीहरूसँग हामीले लिनुपर्छ भन्ने मात्रै बुझाइ भन्यो। पर्यटक भने हाम्रो अतिथि पनि हुन्, उनीहरूको हाम्रो केयर गर्नुपर्छ होइन, हामीले चाहिँ उनीहरूलाई नराम्रो फिलिङ दिनु हुँदैन, सेफ्टी सेक्युरिटीका इस्युमा हामीले कन्सर्न गर्नुपर्छ, हाइजिनमा कन्सर्न गर्नुपर्छ भन्ने खालका चिजहरू त्यति धेरै भएको छैनन् होइन। त्यो हिसाबले यो भ्रमण वर्ष 2020लाई एउटा यस्तो अकेजन बनाउँदा पनि हुन्छ भनेर हामीलाई फिडब्याक दिइरहनु भएको छ कि हामी यो भ्रमण वर्षपछि चाहिँ हामीले पर्यटकहरूका लागि हामी केयर गर्छौँ, पर्यटकहरूको सहज भनौँ न आवागमन भ्रमणका लागि हामी चाहिँ हेर्नुपर्छ, प्रायोरिटीका साथ हेर्नुपर्छ भन्ने खालको चिजले प्रायोरिटी पाउनुपर्छ भन्ने चाहिँ यो अहिले भ्रमण वर्ष 2020मा हुनुपर्छ भनेर फिडब्याक दिनुभएको छ।
हस्, धन्यवाद। हामीले गोक्योबाट ल्याएको चिज सरलाई जिम्मा लगायौँ। अब हेरौँ पछि त्यो लागू हुन्छ कि सरले भने जस्तो टेलिकमले आफ्नो काम गरिदिएला, होटल व्यवस्थापन
टेलिकम र सेफ्टीको कन्सर्नमा चाहिँ हामीले पनि छिट्टै बढाउनुपर्छ भनिरहेको छौँ। सेफ्टीकोमा त हामी आउने बजेटमा अलिकति बजेट थपेर क्यापासिटी बढाउनुहोस् भनेर एचआरएलाई भनिरहेको छौँ होइन, त्यो चाहिँ हुन्छ नै। अब टेलिकमकोमा हामीले फेरि फलोअप गर्नुपर्ने हुन्छ।
एभिएसनमै।
हस्, thank you.
हुन त सो क्षेत्रमा देखिएका कुनै पनि अव्यवस्थासँग पर्यटन बोर्डको प्रत्यक्ष सरोकार छैन, तर पर्यटक त पर्यटन बोर्डले बोलाएको हो। तसर्थ तिनको राम्रो नराम्रो बारे जानकारी राखी सम्बन्धित सरोकारवालाहरूलाई घचघच्याउने जिम्मा पनि पर्यटन बोर्डको हो। सोही कारण हामीले बोर्ड सामु कुरा जानकारी गरायौँ। आशा छ उहाँहरूले आफ्नो जिम्मेवारी बुझ्नुहुन्छ, सँगै हामी पनि यो विषयमा चासो राखिरहनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।